नमस्कार, म दिपेन्द्र श्रीमाली। आज म यो पोलोपोक्स भन्ने भ्याक्सिन कुखुराको चल्लालाई हान्न लागेको छु। यो कसरी हान्ने अनि यो के को बारेमा हो यो रोग भनेर म तपाईँहरूलाई सबै ए टु जेड सिकाउने छु। लोकल कुखुराले यो हान्नै पर्ने रहेछ, हान्यो भने राम्रो हुन्छ, नत्र यो सरुवा रोग हो, सर्ने सम्भावना हुन्छ। भ्याक्सिन यसरी हल्ल्याएर हान्नुपर्छ, पखेटामा हान्नुपर्छ। म यो तपाईँलाई ए टु जेड सिकाउँछु। आज इम्पोर्टेन्ट छ है तपाईँहरूको लागि, जो लोकल कुखुरा पाल्नुहुन्छ तपाईँहरूकै लागि हो यो। यो 10 ml को पानी र भ्याक्सिन, यो भ्याक्सिन किन्दाखेरि नै यो पानी पनि आउँछ मिसाएर। अनि एउटा जुन सुइरो हुन्छ सियो, त्यो सियो यो सियो त्यो भ्याक्सिनमा चोप्दै यसको पखेटामा हान्नुपर्छ। म देखाउँछु, हेर्नु होला। यो चाहिँ अनिवार्य छ, तपाईँहरूले पनि गर्नुहोला। पहिला पहिलाको त मेरो कुखुराहरूमा यो रोग लागेको थिएन, तर अहिले चाहिँ यो रोग लागेको कारणले म यो भ्याक्सिन हान्दैछु। टाउकोमा सिउरमा घाउ हुने, अनि त्यसपछि सिउरमा टाउकोमा घाउ भएर पाक्ने, सुरुमा रातो रातो फोका मात्र आउने, त्यसपछि कालो भएर फुट्ने, अनि घाउ भएर अनि पछि एकैचोटि त मर्दैन, अलिक पछि पछि गएर मर्ने, बिस्तारै बिस्तारै गर्दै मर्ने हुन्छ रहेछ यो रोगले। यो फोलोफोक्स भन्ने रोग यो जुन सरुवा रोग नै हो, यसबाट अर्कोमा सर्ने, अर्कोबाट अर्कोमा सर्ने हुन्छ रहेछ। त्यही भएर यो हान्नु अनिवार्य रहेछ। यो कसरी हान्ने भन्ने आइडिया आज म तपाईँहरूलाई सिकाउँछु। यो आफैले हान्नु सकिन्छ भ्याक्सिन किनेर, तर यो एकदमै चिसोमा -3 डिग्रीमा राखेर हान्नुपर्छ। हेर्नु होला, चल्लालाई यस्तो खालको रोग लाग्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। हेर्नु होला, यो छ नि है, यो सुन्निएको छ, यो रातो छ, पछि कालो भएर जान्छ यो। हेर्नुभयो नि, यो रोगको लागि हानेको। अब यसरी हानिन्छ, हेर्नु होला भ्याक्सिन हान्ने तरिका। त्यो दुईवटा सुइरो हुन्छ होइन, सियो हुन्छ, त्यो सियो त्यो भ्याक्सिनमा चोप्दै अनि यो पखेटाको बिचमा सानो छाला मात्र रहेको भागमा टक टक हान्नुपर्छ। यो हान्यो भने त्यति गाह्रो छैन हान्नलाई, यसले निको हुन्छ, लगभग 80% चाहिँ निको हुन्छ भन्छ होइन, नत्र भने चाहिँ निकै हुन्छ। अनि यो सँगसँगै मैले बेसारहरू पनि हालेँ, बेसारहरूले पनि काम चाहिँ गर्ने, बेसार र तेलले पनि काम चाहिँ गर्ने, तर ठुलो सिउर भएकोहरूलाई, ठुल्ठुलोहरूलाई मात्रै काम गर्ने रहेछ, सानोलाई अलिक गाह्रो हुने रहेछ। त्यही भएर भ्याक्सिन हान्नु अनिवार्य रहेछ। यसरी भ्याक्सिन हानिन्छ, हान्नु सजिलो छ, तपाईँ हामी जसले पनि हान्नु सकिन्छ। एउटा सियो हुन्छ, त्यो देख्नुभएको छ भिडियोमा, यो सियो त्यो भ्याक्सिनमा चोप्दै अनि त्यो पखेटाको सानो त्यो छाला मात्र रहेको भागमा छिराउने, सर्ट सर्ट पुरै छिराउने। यो भ्याक्सिन हान्दा चाहिँ एउटा कुरा चाहिँ तपाईँलाई छुटाउनु भएन, जुन आइस सँगै हुन्छ, यो आइसभन्दा बाहिर राखेर तपाईँले यो भ्याक्सिन हान्नुभयो भने चाहिँ त्यो भ्याक्सिन काम नलाग्ने हुन्छ। त्यही भएर मैले हेर्नु होला त्यो प्लास्टिकमै राखेर, प्लास्टिकमा त्यो आइस छ, त्यो आइस सँगसँगै भ्याक्सिन एकै ठाउँ राखेर मैले भ्याक्सिन हान्दैछु। -3 डिग्री लगभग 4 डिग्रीकै सेन्टिग्रेडभन्दा बाहिर राखेर भ्याक्सिन हान्नु हुँदैन, त्योभन्दा बाहिर राखेर गऱ्यो भने त्यो भ्याक्सिनले काम लाग्दैन। त्यही भएर भ्याक्सिन र आइस एकै ठाउँ राखेर यसरी हान्ने हो। हेर्नु होला है, हान्नको लागि त्यति गाह्रो छैन, तपाईँले जान्नुहुन्छ, जसले पनि जान्नुहुन्छ। यो औषधि चाहिँ भेटनरीमा कुखुराको औषधि पाउने पसलहरूमा जहाँ पनि पाउन सक्नुहुन्छ, जुन ठाउँमा पनि पाउन सक्नुहुन्छ। तपाईँहरूले पनि 1 महिना अथवा 20 दिन पुगिसकेपछि यो हान्नुभयो भने राम्रो हुन्छ। अनिवार्य नै हान्नै पर्छ भन्ने त हुँदैन, तर पनि तपाईँले हान्नुभयो भने चाहिँ राम्रो हुन्छ। तपाईँको त्यो सिउर पाक्ने, सिउरमा घाउ हुने होइन, त्यस्तो हुनुभन्दा यसरी हान्यो भने त्यो हुँदैन। जुन मैले अहिले तपाईँलाई देखाएँ चल्लाको त्यो फोका फोका, त्यो सुरुमा त्यस्तो आउँछ नाकमा अनि सिउरमा, मुखमा, थुत्नाहरूमा फोका फोका आउँछ। त्यो पाकेर फुटेपछि कालो भएर पुगेपछि अनि बिग्रिन्छ, त्यो चल्लाहरू काम लाग्दैन, मर्ने सम्भावना हुन्छ बढी। त्यही भएर यो हान्नुपर्छ। तपाईँहरूलाई 200, 100 अथवा 300 कति कुखुरा पाल्नु भएको छ, हान्नु होला तपाईँहरू सबैले। किनभने यो हान्दाखेरि अलिकति आफूलाई फाइदा हुन्छ भने किन नहान्ने त। त्यति धेरै पनि पर्दैन, 400-500 रुपियाँ पर्छ जम्मा। 500 रुपियाँको भ्याक्सिन ल्याउने अनि यसरी हान्ने। हेर्नु होला, म एक एक तपाईँहरूलाई देखाउनेछु। चल्लालाई एक साइडमा, सुरुमा एक साइडमा राख्ने सबै चल्लालाई, अनि त्यसपछि अर्को हान्दै अर्को साइडमा लाउँदै, हान्दै अर्को साइडमा लाउँदै गर्नुपर्छ, नत्र भने मिसिन्छ चल्ला, चल्ला मिसियो भने थाहा हुँदैन। त्यही भएर पार्टेसन गर्नुपर्छ। एउटा साइडमा चल्ला हाल्ने अनि अर्को साइडमा खाली बनाएर अनि त्यो भ्याक्सिन हानेको चल्ला चाहिँ अर्को साइडमा लाउनुपर्छ, जुन हामीले गरिरहेको छौँ। हेर्नु होला, दुईजना अनिवार्य हुनुपर्छ, एकजना भ्याक्सिन हान्ने अनि एकजना त्यो पखेटा समाउने। पखेटाको साइडमा एउटा खाली छाला मात्र भएको हुन्छ, त्यसमा गरेर हान्नुपर्छ। 100 कुखुरा हान्नुलाई लगभग त्यति धेरै पनि लाग्दैन, आधी घन्टा जतिमा हानिसकेको हुन्छ, त्यति गाह्रो छैन। 1000वटा जति हान्नु पऱ्यो भने चाहिँ अलिकति समय लाग्छ, त्यति हो, खासै असर गर्दैन। यो जुन सियो हुन्छ त्यो सियो चाहिँ अलिक भित्रैसम्म बसाउनुपर्छ, भित्र पार गर्नुपर्छ, यताको छाला उताको छाला पार गरेर जानुपर्छ।
दुईपट्टि हेर्नु हुँदैछ कि भन्छ अहिले फेरि दुईपट्टि हेर्नु। लिएर थुपारे चाहिँ हुन्छ र एकैचोटि
त्यसो गरेर हान्नुपर्छ। हेर्नु होला, तपाईँहरूलाई पनि यो भिडियो हेरिसकेपछि कन्फिडेन्ट पाराले तपाईँहरूले पनि यसरी हान्नुभयो भने केही असर पर्दैन।
छोडिदिनु मान्छे भयो होला, धेरै भएको छैन।
यो भ्याक्सिन पाइगइन्छ जता पनि, यहाँ हान्नुपर्छ यसरी, अनि हुन्छ। गर्दाखेरि ठुलोलाई हान्नु अलिकति गाह्रो हुन्छ, उफ्रिन्छ यताउता गर्छ, सानोलाई हान्नु त एकदम सजिलो हुन्छ। एकपटक हान्दाखेरि हुन्छ भन्छ होइन, अनि अब फेरि बेला बेला आयो भने फेरि हान्दा पनि हुन्छ। एकपटकले काम गर्छ भन्छ है भेटनरीहरूमा चाहिँ। हेर्नु होला, 200वटा चल्लालाई फ्लोपक्सको भ्याक्सिन हानेर सकियो। अहिले अब यहाँ छोडिदिएको, अब यहाँ खेल्दैछ हेर्नु होला, डराएर एक ठाउँ थुप्रिएर बसेको छ। हेर्नु होला चल्ला, यहाँ 200वटा चल्ला छ है, यहाँ मेरो 200वटा चल्ला छ। आज भ्याक्सिन हान्यो, अब यिनीहरू पानी खान्छ, दाना खान्छ, बस्छ। हेर्नु पानी खान थाल्यो। यो ठिक हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ मैले पनि पहिलोचोटि हान्दैछु। यो डक्टरहरूले पनि हान्नु, यो हान्दा राम्रो हुन्छ भनेर पहिलोचोटि हान्दैछु। यसको रिजल्ट एक महिना होइन एक हप्तापछि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु यसको रिजल्ट। जे होस् घाउ भएको पनि अहिले मैले देखाएँ। कुखुराहरू त्यति धेरै मरेको छैन, दुईवटा तिनवटा जति मात्र मरिरहेको छ अहिले। अब त्यति मरिरहेको छ, त्यही भए पनि पछि म एक हप्तापछि यो रिजल्ट देखाउने बाचा गर्दै अहिले चाहिँ म दिपेन्द्र अश्रुमाली बिदा हुन्छु। अर्को कुनै भिडियो ल्याउँछु कुखुराको बारेमा भोलितिर कहिलेतिर। कमेन्ट गर्नुहोला कस्तो खालको भिडियो ल्याउँ, अनि त्यसपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
अहिले हेऱ्यो भने त थाहा हुन्छ होला नि त नि, थोरै हुँदाखेरि।
ल्याउँछु म। घाउ हेरेर घाउ।
एउटा त पक्रिन सक्नु अब अनि राम्रै त राम्रो छ।
त्यत्रोमा।
त नि अघि राम्रो आएको छैन होला। दुईपट्टि हेर्नु हुँदैछ कि भन्छ अहिले फेरि दुईपट्टि हेर्नु। दुईसौको बेलामा लिएर थुपारे चाहिँ हुन्छ र एकैचोटि छोडिदिनु मान्छे भयो होला, धेरै भएको छैन।